हेलो, गुड आफ्टरनुन साथीहरू सबैजनालाई। हाम्रो चाहिँ आज चाहिँ मेरो चाहिँ भ्लग यतिखेरदेखि सुरु हुँदैछ। यहाँ हाम्रो मिसको चाहिँ आज साइकल भ्लगिङ गरे र यहाँ क्यामेरा माउन्ट गरिदिएको हुन्छ कि हुँदैन है, ठिक खोइ त टाइट भएन राम्रो। क्यामेरा माउन्टिङ हुँदैछ। अब के हो भन्नु, ठिकठाक तपाईँहरूको दिन राम्रै सुरु भयो होला ठिकठाकसँगै। हेरौँ अब कस्तो हुँदो रहेछ यसको आजको। यो चाहिँ अब रोडमा लानुपर्ने छ, बोक्नु सक्छ सक्दैन, हावा लाउनु पनि छ। हो उठ्यो भने बङ्गीको भने है चरिरहेको चिर्किरहेको अलिक के फाल्यो यो ड्राइभर नै खसाउँछ यो। क्यामेरा अन गर्नु पर्यो नि। लु यसले मोटो भ्लगिङ गर्दैछ है आज। हो त, मोटो भ्लगिङ गरेको अरे कोनि त के छ, क्यामेरा चल्दैछ कि छैन मोटो भ्लगिङ हो। र आज चाहिँ धेरै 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 ढिलो सुरु गरियो आजको भ्लग चाहिँ। र जे भए पनि तपाईँहरूको आजको दिन आनन्दले जाँदै होला होइन, रमाइलोमा जाँदै होला। मेरो चाहिँ यहाँ चर्को घाममा मिसामले एकदम मोटो भ्लग गर्ने अरे हो, अन्त त्यसलाई यहाँ बाहिर निकालेको छु। अहिले 12 बजेर 12:30 जति भएको छ। र कैयौँ दिनसम्म यो के अरे नचलाइराखेको साइकल, त्यसले गर्दाखेरि यसको हावा पनि गएको थियो, हावा भरिदिनु पर्ने हो। सब काम गरेर चाहिँ अहिले यसले ल्याइरहेछ र पुरा एक्सन क्यामेरा पनि मैले फिट गरिदिएको छु यसकोमा। अब यो कुद्न चाहिँ कुरा आएन, यो कुद्यो भने त म कुद्नु सक्दिनँ, अब एक्लै कुदेर गर्छ कि बा के गर्छ है। ल उपर गएर आइज न, म यहाँ एकछिन बस्छु नि त अन्त हो, यहाँ सेडमा बस्छु। घाम त जक्खु प्रकारले लाग्यो त, बर्खा जस्तो लागिरहेछ। र भोलि चाहिँ इक्की र इम्बु पनि आउँछ, तर तिनीहरूको अब आउनु आएर बस्नु चाहिँ एकदम सर्ट टाइम छ। आइज फर्केर वापस भन्यो भन्दैछ, तर पनि खोइ नि त नि अब सानो छोरी सिलगढी जानु काम छ अरे, र सानो छोरी सिलगढी गयो भनेदेखि चाहिँ त्यो चाहिँ कहिले 2 तारिक कहिले जान्छ अरे, 2 तारिक गएर चाहिँ सन्डे फर्केर आउँदो रहेछ। Hello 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 moto vlogger. र तिनीहरू चाहिँ के म अब फर्किहाल्नु भनेर भन्दै थियो अरे। त्यसले गर्दाखेरि चाहिँ अब सानो छोरी गयो भनेदेखि फेरि तिनीहरू बस्छ, सन्डे मात्रै जान्छ फर्केर। मोटो भ्लगर खोइ अलिक स्पिड कुद न, स्पिड स्पिड स्पिड। उपर दादाहरू आउँदैछ, कता हो खेलामा, कहाँ ग्राउन्डमा? लौ लौ ल हजुर, अँ बहिनीको भ्लग बनाइदिएको यहाँ। क्या देख्दैछ है बादल, बादलको सौन्दर्य हेर्नुहोस् न यहाँ हो। यस्तो बादलको के के को हरियालीको रुखपातको फुलको जुन सौन्दर्य हुन्छ नि, यो सुन्दरता हेर्ने चाहिँ ओल्ड एज भएपछि बिस्तारै बिस्तारै सुरु हुँदो रहेछ क्या, अलिकति सिनियर भएपछि सुरु हुँदो रहेछ त्यस्तो के देखिनु, अथवा कतिपल्ट जिम्मेवारीले छोड्छ होला कि, जिम्मेवारीले छोडेपछि अब त्यो एटेन्सनहरूकोपट्टि गएको हुन त यो सुन्दरता र यो हरियाली त उहिले पनि थियो, तर त्यतिखेर चाहिँ अब धौधौ नि अब है जीवनको जिजीविषाको धौधौ, छोराछोरी पाल्नुपर्ने, घर है परिवार हेर्नुपर्ने एउटा त्यस्तो भएकोले गर्दाखेरि चाहिँ देखेर पनि नजरअन्दाज भएको हुन्छ क्या त्यस्तो सुन्दरताहरू। र अहिले चाहिँ अलिकति अब सबै जिम्मेवारीबाट फार्से पाएपछि यी सुन्दरताहरू हेर्न मनपर्दछ। हेर्नुहोस् त कस्तो दामी देख्छ हो।
के पो हुँदो रहेछ त हौ यो साइकललाई चाहिँ। एउटा चाहिँ यहाँ आकाशमा, एउटा चाहिँ त्यहाँमा आकाशमै, एउटा के के भइरहेको
एउटा त भुइँमा
एउटा भुइँमा एउटा आकाशमा।
त्यो त नभए पनि हुन्थ्यो नि खासमा त। अब यो this for only for children क्या, now you are not children.
मलाई थाहा छ।
अब त्यो त चिल्ड्रेन होइन नि त हौ, त्यो हटाउँदा हुन्थ्यो नि हौ।
तर
भोलि हटाइदिन्छु ल।
ल
कुदाउनु सक्छ?
ट्राई गऱ्यो भने
सक्छ के?
तर यहाँ चाहिँ सक्दिनँ, यहाँ त स्टिप हुन्छ।
कहाँ सक्छ? कहाँ सक्छ?
ऊ त्यहाँ
सकेन, वापस आइज। ब्याक ब्याक this side. चल्दैछ क्यामेरा?
चल्छ, छिटो पो चल्छ त।
ल। यसको फुटेज चेकिङ गरेको है छ कि छैन, कस्तो भयो है। लु हेर्नु त आइज बहिनी, सिधा भन्नुपर्ने छ। निसमको मोटो भ्लगिङ। ओके, ए यहाँ को रहेछ? अघि आएको। अब चाहिँ भएको अरे यसलाई पार्किङ गर्नु थाल्यो अब उसको बाइसाइकल। भोक लाग्यो रे, भोक लाग्यो रे, भोक लाग्यो रे। यो नाकीमाको के गति भयो भनेर चाहिँ हेर्नु आएको छ कि छैन। अस्ति बिचमा पनि टिपेको जस्तो लागेको थियो, यिनीहरूले फक्रियो भनेर भन्दै थियो। यहाँ एउटा त देखियो त, यो सानो बोटमा त फलेर चोटै। यहाँ पनि रहेछ, यता फल्या छन्, फल्या होइन फुल्याएका छन्। यहाँ रहेछ, त्यति हो कि हो। यो भन्दा बेसी त मिन्दुगे, यो भन्दा बेसी त। हिजो चाहिँ 2:30 पानी परेको है, आज चाहिँ अहिले कति बज्यो? 3:45 भइरहेछ, पानी पर्दैछ। यी अलिअलि देख्नुहुँदैछ यहाँ यो छिटा।
पानी परेको परेको छ, परेको होइन, अब अलिअलि के भन्छ सिमसिम पानी पर्दैछ। ठुलो पानी पर्ने त होइन होला कि यो, सिमसिम पानी पर्दैछ। नाकीमा त कतिजना मान्छेले चाहिँ सुँगुरमा मिसाएर खान्छ अरे नि त, सुँगुरको मासुमा दामी हुन्छ भन्छ। खोइ मलाई त सुँगुरको मासु नै नमिठो बनाए जस्तो लाग्यो। यहाँ हेर्नुहोस् है, यो पत्तामा हेर्नुहोस् त, देख्नुहुँदैछ यस्तो भइरहेछ हौ पानी परेर। अहिलेको मौसम चाहिँ यस्तो छ, वारिपारी वारिपारी। सागको गति हेर्नुहोस् है, सागको गति चाहिँ यस्तो छ। अरूकोमा यतिको पनि छैन भन्छ, को नि त नि हो, हो कि होइन, ढाँटेको कि? यो त साँच्चै दुःख लाग्दो भयो नि त अवस्था चाहिँ। घरमा मान्छे भएपछि खिर्कीहरू निकै खोलिन्छ यसरी, नत्र भने त खिर्की नै खोलिँदैन नि त हो। अहिले अलिकति मान्छे आएको छ, त्यसले गर्दाखेरि चाहिँ खुलिन्छ, भोलि झन् बेसी खुलिन्छ। त्यस्तो भएको छ। र यो नाकीमा हेर्नु आएको भा छैन रहेछ, केटाकेटीले खान्छ होला। मलाई त्यस्तो खासै मिठो लाग्दैन, त्यस्तो भयङ्कर लाग्दैन मलाई क्या। मान्छेहरूले त भन्छ कि भयङ्कर हुन्छ भनेर। हेलो मिसामे, हेलो मिसामे, म त बारी गएँ रे त है, खुट्टा उयो हुन्छ है। है खोर्सानीको गति यस्तो छन्, के हो के हो। हेलो मिसामे, के हो खोर्सानी, क्या हो त्यो टोमेटो? अँ बोजूलाई लगाएर दे ल। अब त्यति, अब गति त्यति नै देखिहाल्नु भयो नि तपाईँहरूले नाकीमा गति। ल त अहिले एकछिनलाई चाहिँ अब आज अलिक छिटो वाइन्ड अप गर्छु म, त्यस्तो लागिरहेछ, हेरौँ। ल है साथीभाइ हो, अहिले चाहिँ अब 4:45 भयो, हिजोकै समयमा, अरू बेलाकै समयमा क्या, 4:45 टक्कै भयो। अब चाहिँ आजको भ्लगलाई चाहिँ शेष गर्नुपर्नेछ र त्यही हो सधैँ भन्ने कुरा है, तपाईँहरूलाई त्यही भन्न चाहन्छु। आजको दिन तपाईँहरूको कस्तो प्रकारले गयो त्यो थाहा भएन होइन, असलै प्रकारले गयो होला। आज महाअष्टमी छ है, तपाईँहरू कतिजना जो जो चाहिँ शाकाहारी हुनुहुन्छ तपाईँहरूले पनि मजाले आफ्नो मेवा मिष्टान्नहरू भेला गर्नुभयो होला दसैँको लागि। अनि जो जो मांसाहारी हुनुहुन्छ तपाईँहरूले पनि आफ्नो मेवा मिष्टान्न खानेकुराहरू सबै कुराहरू भेला गर्नुभयो होला होइन। जे होस् यसलाई राम्रोसँग मनाउँ, राम्रोसँग यसलाई के भन्छ सहृदय प्रकारले मनाउँ। एकअर्कामा आक्षेप लाउने होइन, के अरे यसरी मासु खायो हेन तेन भन्ने प्रकारले नगर्ने। हाम्रो समाजै त्यस्तो समाज हामी बसेको हौँ। र अर्को कुरा त थुप्रै थुप्रै छेत्री बाहुनहरूले पनि उनीहरूको बाजेहरूले खाएकै हुन् है, अहिले आएर नातिहरूले त्यसरी भन्न पनि राम्रो चाहिँ हुँदैन क्या, सुहाउँदैन पनि, त्यसो नभन्ने। अब खुनमा त छ नि त उनीहरूको, त्यसो हुनाले गर्दाखेरि त्यसो नभन्ने। अर्काले खान्छन् भने खाउन्, केही छैन। अरूको गोठबाट चोरेर ल्याएर खानु भएन, अर्को खोरबाट खोसेर ल्याएर खानु भएन, आफ्नो पैसाले किनेर खान्छन् भने खान्छन्। त्यो कुरा तपाईँहरूले नराम्रो त्यसमा नभनिदिनुहोस् भनेर भन्छु म चाहिँ। कतिजनाले भन्छ कुनै के यसरी पशु प्राणीहरू काटेर खाए पाप गरे के के भनेर भन्छ, र जसले काटेर खान्छ उसैलाई पाप लाग्ने हो, तपाईँहरूलाई पाप लाग्दैन। तपाईँहरू सिधै स्वर्ग जानुहुन्छ तपाईँहरू नखानेहरूले। त्यसै कारणले गर्दा नभन्नुहोस् त्यस्तो कुराहरू। आजको भोलि भएको कुरा हो भने तपाईँहरूले त्यसलाई रोक्ने कोसिस गर्नु पऱ्यो, प्लास्टिक पल्युसनलाई रोक्ने कोसिस गर्नुहोस् न है। तर जुग जुग जन्मजातदेखि खाँदै आएको मान्छेहरूलाई चाहिँ मासु काटिस्, तैँले यस्तो गरिस् त्यस्तो गरिस्, त्यसलाई फल्ना ढिस्का भनेर चाहिँ नभन्नुहोस्, त्यो राम्रो कुरा हुँदैन र तपाईँको बुद्धिमत्ता त्यसमा देखिँदैन है। त्यो कुरा तपाईँहरूलाई भन्छु। र जे भए पनि आजको रात तपाईँहरूको खुसियालीपूर्ण बितोस् अनि के अरे राम्रोसँगले निन्द्रा लागोस् अनि भोलि बिहान उठ्दाखेरि तपाईँको सकारात्मक मन, राम्रो विचार अनि अर्कालाई नबिजाउने खालको बोलीचाली राखेर तपाईँहरूको भोलि बिउजिनु होला, उठ्नु होला है, अनि आफूलाई सकारात्मक काममा लाउनु होला भनेर म कामना राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार। सिनियर सिटिजनहरूले चाहिँ तपाईँहरूलाई म त्यही भन्ने चाहन्छु, यति बेला अलिकति इन्डिसिप्लिन भएर खाना खाइन्छ। कतिजना जतिजना पनि सिनियर सिटिजनहरू अलिकति केही रोगले भेटेको छ भने तपाईँहरूले चाहिँ अलिकति जोगिएर खानु होला, किनभने इनडिसिप्लिन भइहालिन्छ नि त, त्यस्तो हुन्छ। जस्तो अब के अरे जसकोमा अलिकति छेत्री बाहुनहरूकोमा प्रायः प्रायः मिठाईहरू ल्याउने चलन हुन्छ र अब यदि सुगरको बिमार छ भने अलिकति जोगिएर खानुहोस्, किनभने सुगर फ्री खानुहोस्, सुगर फ्री मिठाई पाउँछ तिनीहरू खानुहोस्, नत्र भने अब नखानुहोस् भनेर भन्छु। अब जस्तो प्रकारले म पनि सुगरको मान्छे भएकोले गर्दा अब म मांसाहार हुँ र पनि अब खसीको मासु बम कि उहिले जस्तो गरेर खाँदिनँ, अलिकति आफूलाई जोगाएर खान्छु। त्यो कुरा चाहिँ तपाईँहरूले अलिकति ख्याल राख्नु होला भनेर भन्छु है। कहाँ मान्छेले उहिलेको भन्छ नि खाना बारले मरेको भनेर, र खाना बारले मरेको भनेर हामीलाई नभन्नुहोस् भनेर नि, त्यो कुरा मात्रै हो। हवस्, हुन्छ, सबैलाई गुड इभिनिङ, बाई बाई।